सामाजिक सुरक्षा किन आवश्यक पर्दछ उल्लेख गर्दै सामाजिक सुरक्षाका माध्यमहरु के के हुन सक्दछन् चर्चा गर्नुहोस्। सामाजिक सुरक्षाको आवश्यकता किन? आफ्ना आधारभूत आवश्यकताहरूको परिपूर्ति गर्न असक्षम रहेका नागरिकहरूको मानवीय मर्यादा कायम गर्नका लागि सामाजिक सुरक्षा अपरिहार्य हुन्छ। मूलभूत रूपमा सामाजिक सुरक्षाका आवश्यकतालाई निम्न बुँदाहरूमा उल्लेख गर्न सकिन्छ। बुँदा नम्बर 1, समाजका सम्पूर्ण सदस्यहरूलाई सम्मानपूर्वक बाँच्न पाउने वातावरणको सिर्जना गर्न। 2, सामाजिक सुरक्षा मानव अधिकारको अभिन्न अङ्गका रूपमा रहेको हुन्छ। अतः राज्यले नागरिकहरूको मानव अधिकारप्रतिको दायित्व र अन्तर्राष्ट्रिय प्रतिबद्धता पूरा गर्न समेत सामाजिक सुरक्षाको आवश्यकता पर्दछ। 3, सामाजिक असमानता, विभेद, विकृति र अन्यायको अन्त्य गरी सामाजिक समानता, एकता र भातृत्वको प्रवर्धन गर्न सामाजिक सुरक्षा आवश्यक हुन्छ। समाजमा सीमान्तकृत र बहिष्करणमा परेका नागरिकहरूलाई आइपर्ने विभिन्न किसिमका जोखिम विरुद्ध लड्न र यिनीहरूको सामना गर्न सहायता पुर्याउन समेत सामाजिक सुरक्षा आवश्यक पर्दछ। हरेक नागरिकको सुनिश्चित भविष्यको प्रत्याभूति मार्फत भविष्यको अनिश्चितता हटाई वर्तमानमा भ्रष्टाचार र अनियमितताका कार्यहरू न्यूनीकरण गर्न पनि सामाजिक सुरक्षाले उल्लेख्य भूमिका खेल्ने गर्दछ। सरकार र नागरिकबीच सुमधुर सम्बन्ध स्थापित गर्नका लागि पनि सामाजिक सुरक्षा माध्यमका रूपमा रहेको हुन्छ। सामाजिक सुरक्षाका माध्यमहरु के के हुन सक्दछन् त? कुनै पनि मुलुकको सरकारले आफ्ना नागरिकहरूलाई सामाजिक सुरक्षा प्रदान गर्नका लागि अपनाउने तरिकाहरू नै सामाजिक सुरक्षाका माध्यमहरू हुन्। सरकारले अपनाइएका तरिकाहरूलाई समेत आधार बनाएर हेर्दा सामाजिक सुरक्षाका माध्यमहरूलाई देखाए अनुसार प्रस्तुत गर्न सकिन्छ। 1, सामाजिक सहायता, जसमा समाजमा रहेका अशक्त, असहाय, विपन्न, ज्येष्ठ नागरिक जस्ता जोखिमयुक्त वर्गका नागरिकहरूलाई राज्यले उपलब्ध गराउने आर्थिक अनुदान लगायतका सामाजिक सहायताहरू यस अन्तर्गत पर्दछन्। ज्येष्ठ नागरिक भत्ता, विधवा भत्ता, अपाङ्ग भत्ता, रासन कार्ड प्रणाली आदिलाई यसको उदाहरणको रूपमा लिन सकिन्छ। सामाजिक सुरक्षा कोष, सामाजिक सुरक्षा प्रदान गर्नमा खर्च गर्ने गरी निश्चित कोष खडा गर्ने र त्यस्तो कोष मार्फत सामाजिक सुरक्षा प्रदान गरिनुपर्ने लक्षित वर्गलाई सुरक्षा उपलब्ध गराउने गरिन्छ। यस्तो कोषमा आय आर्जन गर्ने व्यक्तिहरूबाट निश्चित दरमा करकट्टी गरी रकम जम्मा गर्ने गरिन्छ। सामाजिक बिमा, नागरिकहरूको शारीरिक सुरक्षा, सम्पत्तिको सुरक्षा, स्वास्थ्य सुरक्षा आदिका लागि सरकार र नागरिक समेतको आर्थिक सहभागितामा सामाजिक बिमाका विभिन्न स्किमहरू कार्यान्वयन गर्ने गरिन्छ। नेपालमा हाल लागू भइरहेको सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रम अन्तर्गतको स्वास्थ्य बिमालाई यसको उदाहरणको रूपमा लिन सकिन्छ। रोजगारी योजना, सामाजिक सुरक्षाको यो माध्यमबाट श्रम बजारमा उपलब्ध जनशक्तिलाई रोजगारी दिलाउने तथा बेरोजगार भएमा बेरोजगार भत्ता दिने गरी रोजगारी योजना सञ्चालन गर्न सकिन्छ। श्रम बजार कार्यक्रम, निश्चित वर्ग र क्षेत्रलाई लक्षित गरी रोजगारी मार्फत नागरिकहरूको श्रम मार्फत सुरक्षा र निश्चित कार्य सम्पादनलाई सँगसँगै अघि बढाउने गरिन्छ। कामका लागि खाद्यान्न, युवा स्वरोजगार कोष आदिलाई यसको उदाहरणका रूपमा लिन सकिन्छ। 6, कल्याणकारी कोषहरू, सामाजिक सुरक्षाका लागि विभिन्न सामाजिक, धार्मिक सङ्घ संस्था, समुदाय एवं नागरिक स्तरबाट रकम जम्मा गरी कोष स्थापना गर्ने र समुदायका जोखिमयुक्त सदस्यहरूलाई सहयोग गरिने गरी विभिन्न कोषहरू सञ्चालनमा रहने गर्दछन्। नागरिकहरूको मानवोचित जीवनयापनलाई सुनिश्चित गर्न हरेक मुलुकमा सामाजिक सुरक्षाको जरुरत पर्दछ। आजको विश्वमा हरेक मुलुकहरूले सामाजिक सुरक्षालाई मजबुत तुल्याउन विभिन्न प्रयत्नहरू गर्दै आइरहेका छन्। नेपालमा पनि सामाजिक सुरक्षाका विभिन्न माध्यमहरू कार्यान्वयनमा ल्याइएको भए तापनि यसबाट अपेक्षित नतिजा भने हासिल हुन सकेको